नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग उहाँहरूले आर्जन गरेका सिप, अनुभव र विविध विधामा उहाँहरूले गरेका कार्यहरूका बारेमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ र कहिलेकाहीँ हामी समसामयिक विषयवस्तुलाई पनि यस कार्यक्रममा समेट्ने गर्दछौँ। र आज हामी समक्ष हुनुहुन्छ, हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मुक्तबहादुर थापा। उहाँ अध्यक्ष हुनुहुन्छ दुधराक्ष बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था। यो संस्था सैनामैनाको 7, 8 र 9 वडा र कञ्चन गाउँपालिकाको 1 नम्बर वडालाई समेटेर यो संस्था चलाइएको छ, यो संस्थालाई अगाडि बढाइएको छ। साथै साथ सैनामैना खानेपानी महासङ्घको कोषाध्यक्ष मुक्तबहादुर थापाज्यूलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ दिवी सरलाई। यो साझा टेलिभिजन मार्फत मैले पनि यो हाम्रो खानेपानी दुधराज बाँसगढी खानेपानी संस्थाको बारेमा जानकारी दिने अवसर जुराइदिनु भएकोमा सर्वप्रथम म यस संस्थालाई धन्यवाद दिन चाहन्छु।
अब तपाईँ यही संस्थामा लेखा संयोजक 3 वर्ष र कार्य समिति सचिव 4 वर्ष भएर काम गरिसक्नुभयो र 2080 सालपछि पूर्ण रूपमा आफ्नै कार्यभार अर्थात् अध्यक्षका रूपमा काम गर्दै हुनुहुन्छ। तपाईँको यो अनुभव चाहिँ कस्तो रह्यो? उताको 7 वर्ष र यताको अब 1 वर्षभन्दा अलि बढी नै भयो।
धन्यवाद छ सरलाई। वास्तवमा म धेरै सामाजिक क्षेत्रमा काम गर्न रुचाउने व्यक्ति हुँ। त्यसै सिलसिलामा म खानेपानी दुधराज बाँसगढी खानेपानीको निर्वाचन हुन गइरहेको थियो। त्यसै बेलामा म त्यति इन्ट्रेस्ट नहुँदा नहुँदै पनि त्यहाँ एउटा अवसर मिल्यो। मिल्दाखेरि म त्यसमा लेखा समितिको संयोजकको रूपमा रहेर त्यस संस्थाको आर्थिक गतिविधिको बारेमा चुस्त दुरुस्त राख्नको निम्ति म महत्त्वपूर्ण मलाई सहयोग गर्ने सदस्यज्यूहरूसहित एउटा अवसर मिल्यो। त्यसमा हामी झन्डै 3 वर्ष त्यस संस्थालाई चुस्त दुरुस्त राख्नको निम्ति लेखा प्रणालीलाई हामीहरूले विकास गर्दै गयौँ र त्यसरी मेरो एउटा लेखा समितिको संयोजकको रूपमा एउटा भूमिका रह्यो भने त्यसै गरी दोस्रो कार्यकाल म जुन छवि पाठकजीको अध्यक्षतामा एउटा समिति गठन भयो, उपभोक्ता समिति, त्यसमा म सचिवको रूपमा उपस्थित भएँ र त्यो कार्यकाल पनि हाम्रो यति महत्त्वपूर्ण रह्यो जुन हामी दुधराज बाँसगढी खानेपानीले एउटा आफ्नो सेवा क्षेत्रभित्र पानी पुर्याउन एकदम हम्मे हम्मे भइरहेको थियो, सुक्खा क्षेत्र। त्यस अवस्थामा हामी छवि सरको नेतृत्वमा र हामी दुईजना एकजना एकदमै हामी मिल्ने भएको हुँदाखेरि हामीहरूले एउटा केही काम गर्नुपर्छ, यसलाई कसरी अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने सोचले हामीहरूले अलिकति यसलाई अध्ययन गरौँ भन्ने उद्देश्यले हामी हाम्रै संस्था क्षेत्रबाट हामी यो 9 नम्बरतिर हाम्रो जुन अहिले यो पिपलडाँडा क्षेत्र छ सङ्गम रोड, यसमा एकदम पानीको अभाव थियो। त्यसपछि हामीले यसलाई अनुगमन गऱ्यौँ र त्यस अनुगमन पश्चात हामीहरूले एउटा निर्णय के गर्यौँ भने हामीहरूले अब यसरी हामी पानी खुवाउन सक्दैनौँ, हामीले यसलाई डिभिजन कार्यालयमै यसलाई माग गर्नुपर्छ एउटा टर्म भनेर हामीहरूले विभिन्न राजनीतिक व्यक्तित्व, त्यो समाजसेवी लगायत हामी खानेपानी डिभिजनमा गएर हामीहरूले यसलाई अगाडि बढायौँ। जसअनुसार त्यो हाम्रो म सचिव हुँदैको कार्यकालमा जुन यो पिपलडाँडा दोस्रो फेज भनेर अहिले चलिरहेको छ, यसलाई हामीहरूले डिभिजन कार्यालयबाट हामीहरूले यो निर्माणको निम्ति टङ्की ठेक्का समेत गराउन सफल भयौँ।
यो तपाईँको जस्तै सैनामैनाको 7, 8, 9 र कञ्चनको 1 नम्बर वडाको जुन क्षेत्रफल छ, यति क्षेत्रफललाई पुग्ने गरी तपाईँको पानीको रिसोर्स चाहिँ के हो? स्रोत कहाँबाट पानी ल्याउनु हो?
यसको वास्तवमै के हो भन्दाखेरि यसको जल पानी भनेको जुन हामी मोटरबाट नै तानेर हो। यसको जस्तै अन्य ठाउँमा पहाडको खोला नालाबाट भन्ने छ भने यसको स्रोत भनेकै मोटर जमिन मुनिबाट तानेर अहिले सञ्चालन गर्ने हो। यसको हामीले हाम्रो दुधराज बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको हाम्रो पहिलो स्थान जुन कार्यालय छ त्यहाँ हाम्रो अहिले दुईवटा मोटर सञ्चालन छ। 3,60,000 लिटरको टङ्कीमा हामीहरूले भर्छौँ र त्यसरी गरिरहेका छौँ भने त्यो पानी नपुगेर जुन मैले भनिसकेँ पिपल डाँडा खानेपानी जुन दोस्रो फेज दुधास बाँसडीको दोस्रो फेज पिपल डाँडामा पनि हामीहरूले 4,50,000 लिटरको टङ्की निर्माण भइसकेको छ र सँगसँगै यसमा दुईवटा मोटर हामीहरूले अहिलेको अवस्थामा दुईवटा मोटरबाट पानी सञ्चालन गरिरहेका छौँ।
तपाईँको पहिलेको टङ्की 3 लाख कति 3,60,000 भन्नुभयो, अब त्यसले नपुगेर हामीलाई यो पनि चाहियो, अर्थात् लगभग 700 भन्दा बढी लाख लिटरभन्दा बढी पानी तपाईँले खपत गर्दै हुनुहुन्छ।
60,000 भने हजुर हजुर।
त्यो खपत गर्नका लागि सबै मौसममा सबै मौसम अनुसारको तपाईँले पानी पाउनुहुन्छ भनेर कुनै ग्यारेन्टी छैन,
हजुर, यसमा के छ भने अहिले तपाईँले भने जस्तै समस्याहरू कहिलेकाहीँ हुन्छन्। जस्तै अहिले वास्तवमै भन्ने हो भने जुन पानीको स्रोत अहिलेको अवस्थामा जुन वातावरण परिवर्तन सँगसँगै जलवायु परिवर्तन सँगसँगै पानीको स्रोतहरू एकदम घट्दो अवस्था छ, सुक्दै गएको छ।
सुक्दै गइरहेछ भनौँ न,
जस्तै हिजो भन्दा झन्डै अहिले हेर्दाखेरि जस्तै 20 मिटरदेखि लिएर 30 मिटरसम्म पानीको स्रोत घटेको पनि हामीहरूले पाएका छौँ। जस्तै यही पिपल डाँडाकै दोस्रो फेजमा हामीहरूले अहिले झन्डै 15 फुट भनौँ न हामीले पाइप थप गरेका छौँ अस्ति भर्खर मात्रै। त्यस कारणले यो पनि के देखिन्छ भने भविष्यमा पानीको स्रोतको धेरै नै एकदम अभाव हुने सम्भावना छ। त्यसको लागि पनि हामीहरूले जलवायु परिवर्तनसँगै हाम्रो वातावरणलाई पनि हामी संरक्षण गरेनौँ भने, जोगाउन सकेनौँ भने भोलि बिहान यो पानीले जस्तै विश्वमा युद्धहरू जस्तै धन सम्पत्ति देशको लागि हुन्छ भने भोलि बिहान पानीको लागि पनि युद्ध हुने सम्भावना चाहिँ यो विश्वले पनि देखाएको छ।
जोड्नु पर्यो।
यो वास्तवमा हाम्रो क्षेत्रमा पनि यो घट्दो स्थितिले भोलि बिहान त्यो हाम्रा आगामी पिँढीहरूलाई यो पर्न सक्ने सम्भावना छ।
थोरै विषयवस्तुमा प्रवेश गर्दाखेरि अहिले भर्खरै देखियो भारत पाकिस्तान जुन द्वन्द्व भयो त्यसमा सिन्धु जलको जुन अभिसन्धि थियो उहाँहरू दुवै देशका बिचमा, दुवै देशका बिचमा, त्यो सन्धि भारतले चाहिँ खारिज गरेर अहिले लगभग पाकिस्तानमा अवस्था कहाली लाग्दै छ भन्ने हल्का फुल्का बुझिन्छ।
पानीको हजुर
धेरै न्युजहरू त बाहिर आउनु पाइरहेको छैन, तर बुझिरहेछ। मैले भन्न कहाँ खोज्दैछु भने तपाईँको रिसोर्स भनेको घट्दो क्रममा छ। पब्लिक भनौँ न सर्वसाधारण जनताहरूको घर बनाउनेदेखि लिएर पहाडतिरबाट झर्ने अथवा अन्तबाट बसाइ सर्ने क्रम चाहिँ बढ्दो छ।
बढ्नु।
भनेपछि खपत चाहिँ बढी हुने अनि उत्पादन चाहिँ नहुने, पानी उत्पादन त गर्न सकिन्न तर जो व्यवस्थापन गर्ने मात्रै हो। अब यसलाई कसरी तारतम्य मिलाउनु भएको छ?
यसलाई अहिलेसम्म त हामीहरूले जस्तै हाम्रो खानेपानीबाट त त्यति हुन सकेको छैन, तर पनि अब के छ भने हाम्रो यो सैनामैनामा हाम्रा खानेपानीहरू यहाँ थुप्रै खानेपानीहरू छन्, झन्डै 22वटा खानेपानी संस्थाहरू छन्। यिनको समग्र सबैको संरक्षण गर्नको निम्ति यो हाम्रो नजिकै रहेको चुरे पहाड छ, खोला नालाहरू छन्। यसमा यिनी खोला नालाहरूलाई एउटा छेकेर एउटा तालको रूपमा अथवा उ गरेर पानीलाई सञ्चित गरेर त्यसरी राख्न सक्यौँ भने, किन भन्दा त्यहीँबाट सोस्ताबाट पानी तल्लो सतहमा जान सक्छ र त्यो भयो भने त्यो हामीहरूले जस्तै तालहरू पौवा बनाइयो भने त्यसरी सोसेको पानीले भोलि बिहान यी बोरिङहरूलाई संरक्षण गर्न महत्त्वपूर्ण भूमिका रहन्छ र यो पनि नेपाल सरकारले र स्थानीय तहले पनि यसलाई बढी जोड दिनुपर्ने, भोलि बिहान पानी संरक्षणको निम्ति पनि स्थानीय तहले बढी जोड दिनुपर्ने हाम्रो ठाउँमै छ।
होइन, अब जस्तै कि तपाईँको आकाशबाट झरेको पानी पनि त्यसलाई चाहिँ सोच्ने ठाउँमा राखेर अथवा रिचार्ज जुन भन्ने जुन शब्द हामी प्रयोग गर्छौँ नि, त्यसलाई चाहिँ जमिन मुनि रिचार्ज गराएर राख्ने व्यवस्था पनि त एउटा प्राविधिक उपाय हो नि। यसमा तपाईँहरूको ध्यान कतिको गएको छ?
यसमा यहाँले भन्नुभयो धन्यवाद छ। किन भन्दा हामीहरूले यसलाई पनि सोचिरहेका छौँ। जस्तै हाम्रो दुधराज बाँसडी खानेपानीको कार्यालयदेखि तल्लोपट्टिमा जस्तै एउटा किन भन्दा त्यहाँ सिमसार क्षेत्र जस्तो छ होइन, त्यसले त्यस्तै त्यस्तै ठाउँ हाम्रो पल्लो साइडमा पनि छ र हामीहरूले अब सोच के बनाइरहेको छौँ भने नजिकै त्यहीँ सिमसार क्षेत्र अलि व्यक्तिको भए तापनि भोलि बिहान केही मन्दिरहरूको जग्गा पनि छ त्यहाँ जस्तै फालिएका पानी अथवा आकाशबाट आएका पानीलाई हामी संरक्षण गर्नलाई केही पोखरीको व्यवस्थापन पनि गर्ने भन्ने सोच बनाएका छौँ र आगामी दिनमा यसलाई लानेछौँ। र एउटा अर्को कुरो के हो भने जस्तै प्रत्येक उपभोक्ताज्यूहरूलाई पनि म यही साझा टेलिभिजनबाट के अनुरोध गर्न चाहन्छु भने जस्तै घरहरूमा पनि एउटा भाँडा माझेको पानी, नुहाएको पानीहरू जस्तै हामीहरूले सिधै नालीबाट फाल्ने गर्छौँ, तर प्रत्येक घर घरले एउटा सानो सानो खाल्टा बनाएर त्यहाँ त्यो खेर गएको पानीलाई त्यहीँ एउटा सानो सानो पोखरी जस्तो एउटा खाल्टो बनाएर राख्ने र त्यही पानी तल पनि रिचार्ज पनि हुने र प्लस के हो भने त्यहीँ लगेका सागसब्जीहरू पनि युज गर्न सक्ने भने त्यो दुइटै फाइदा उपभोक्तालाई पनि हुने, भोलि बिहान यो जल जुन पानीको कमी छ यसलाई पनि पूर्ति गर्न महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
सागसब्जी तरकारीहरूमा प्रयोग गर्ने। अब अर्को एउटा कतै कतै सुन्ने गरिन्छ, पानी जम्मा भइरहेछ टङ्कीमा, अनि त्यो जम्मा गर्ने जुन कर्मचारी अथवा जुन मोटर चलाउने कर्मचारी त्यहाँ बसिरहेको छ, मोबाइलमा आफ्नो ध्यान केन्द्रित गरेको छ, अनि वाटर ट्याङ्कको पानी भकाभक बाहिर गइरहेछ, त्यसलाई मतलबै छैन। यस्ता पनि कतिपय घटनाहरू परिदृश्यमा आएका छन्। हुन त कुरो यो सानै हो, तर पानी भनेको थोपा थोपा पानीले पनि अलिकति धेरै असर गर्छ भन्ने एउटा मान्यता छ। तपाईँहरूले चाहिँ यसलाई जुन अटोमेसन भन्ने जुन शब्दावली छ नि, यसलाई कसरी प्रयोगमा ल्याउनु भएको छ र यसको अहिले तारतम्य कसरी मिलाउनु भएको छ?
अहिले हाम्रो बाँसगढी दुधास बाँसगढी खानेपानीको पहिलो फेजमा हामी अहिले ट्रायलको रूपमा हामी दोस्रो फेज यो जुन पिपल डाँडा छ यसमा हामीले अस्ति भर्खर नै अटोमेसन प्लान्ट जडान गरेका छौँ। यसले के भयो भन्दाखेरि हजुरले भने जस्तै त्यहाँ चलाउने अपरेटर मोबाइल चलाएछ अथवा बाहिर गएछ, यता चलाएर गइदियो होइन, उहाँ टङ्की भरियो, पानी पनि वेस्टेज गयो र विद्युत पनि बाहिर खर्च भइरह, त्यसलाई रोक्न यो अटोमेसनले एकदम महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने हामीलाई लाग्यो।
बिजुली पनि खर्च भयो,
किन भन्दाखेरि ठ्याक्क टङ्की भरिने बित्तिकै तपाईँको त्यो अब अटोमेटिक मोटर बन्द भयो, पानी कम हुने बित्तिकै मोबाइलमा मेसेज गयो पानी कम भयो मोटर चलाऊ भनेर त्यसले जानकारी दिन्छ। त्यसपछि अर्को के भन्दा तपाईँको विद्युतको कति वार्डमा मोटर चलिरह त्यो पनि आउँछ होइन। त्यसपछि कति टङ्कीमा कति प्रतिशत पानी छ भनेर म तपाईँ नेपाल इन्डिकेटर पुरै दिन्छ तपाईँको।
त्यसले इन्डिकेटर देखाउँछ।
भनौँ न जस्तै म अध्यक्ष भएँ, कार्यालय प्रमुख र चलाउने अपरेटर तिनजना सिम हामीले लगाएका छौँ। म चाहे नेपालको जुनै ठाउँमा पनि नेटवर्किङ भएको ठाउँमा भएँ भने मैले मेरो टङ्कीमा कति पानी छ, के चलेको छ कि बन्द छ भनेर म जहाँसुकैबाट पनि हेर्न सक्ने त्यस्तो प्रविधि हामीहरूले ल्याएका छौँ। र भविष्यमा हामीहरूले सबै ठाउँमा जस्तै दोस्रो फेजमा लगाइसकेका छौँ भने हामी अब पहिलो फेजमा पनि यो ट्रायलको रूपमा राखेका थियौँ, अब तत्काल नै हामीहरूले त्यो लगाउन सोच्छौँ। यसले गर्दाखेरि विद्युत र जुन यो पानी खेर जाने पानी जुन छ हाम्रो स्रोतको, त्यसलाई बचावट गर्न महत्त्वपूर्ण भूमिका खेल्छ।
अब यो दुधराक्ष बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको अलि व्यापकता हुँदै गइरहेको छ, त तपाईँले के अरू सानातिना खानेपानीका अरू संस्थाहरूलाई चाहिँ मर्ज गराएर आफूसँग जोडेर अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, यहाँले निकै नै महत्त्वपूर्ण प्रश्न जिज्ञासा राखिदिनु भयो। हामीहरूले हाम्रो उद्देश्य पनि के हो भने अहिले साना साना खानेपानी संस्थाहरू चल्न बहुत समस्या छ। जस्तै 1000 भन्दा कम भयो भने उसले आफ्नो कर्मचारीलाई राम्रो तलब दिन नसक्ने होइन, त्यहाँ भएका समस्याहरूलाई समाधान गर्न नसक्ने कारणले पनि यो मर्जको अति महत्त्वपूर्ण छ। यसै सिलसिलामा हामीहरूले यो दोस्रो फेज जुन पिपल डाँडामा निर्माण गरेका छौँ, त्यसैमा पिपल डाँडा एउटा सानो खानेपानी संस्था छ। उहाँहरूले पनि अस्ति भर्खर साधारण सभाबाट मर्ज गर्ने भनेर पास गरिसक्नु भएको छ र हामीले पनि विगतमा आफ्नो संस्थासित मिल्ने प्राकृतिक मिल्ने संस्थाहरूलाई एकीकरण गर्ने भनेर हामी निर्णय गरेका छौँ भने अब आउने साधारण सभामा हामी पिपल डाँडा खानेपानी र दुधा बाँसगढी खानेपानी मर्ज गर्नको लागि हामी अन्तिम चरणमा पुगेका छौँ। र मैले यसैमा थोरै जानकारी गराउन चाहन्छु, किन भन्दा पिपल डाँडा खानेपानीका धेरै उपभोक्ताहरू हामीसित जोडिसक्नु भएको छ र हाम्रो यो यहाँले अहिले भनिसक्नु भएको छ हाम्रो सेवा क्षेत्रभित्र 7, 8, सैनामैना 7, 8, 9, कञ्चन 1 को एउटा टोल गरेर हाम्रो ठुलो 4वटा वार्डमा विस्तार भएको छ। हाम्रो झन्डै आजको अवस्थामा 2604 घरधुरी हाम्रो उपभोक्ताहरू अहिलेको अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीहरूले यो संस्था अलिकति नै साबिक दुधाक्षको ठुलो संस्थाको रूपमा रहेको छ र यसलाई अब यसरी मर्ज गर्दाखेरि साना साना संस्थाहरू एकीकरण गर्दाखेरि एउटा संस्था पनि बलियो हुने, त्यो संस्थामा काम गर्ने कर्मचारीहरूलाई पनि राम्रो सेवा सुविधा दिन सकिने भएको हुँदाखेरि हामीहरूले यो मर्जलाई एकीकरण भनौँ नेपाली भाषामा एकीकरणलाई अगाडि बढाएका छौँ।
हजुर, अब तपाईँहरूले खानेपानी संस्थाको बारेमा यति कुरा गरिरहँदा यसमा एउटा शब्द अरू जोडिएको छ, उपभोक्ता सरसफाइ भन्ने कुरा। उपभोक्तालाई सरसफाइको बारेमा जागरण गर्ने अथवा उनीहरूलाई सरसफाइले यस्तो यस्तो फाइदा हुन्छ है भन्ने सम्म गराउनलाई तपाईँहरूका पहलहरू कस्ता भइरहेछन्?
राम्रो प्रश्न उठाउनु भएको छ। किन भन्दा यो दुधाँच बाँसुरी खानेपानी संस्थामा म अध्यक्ष भएर आइसकेपछि यो क्षेत्रमा खानेपानी मात्र नभएर हामीहरूले सरसफाइ क्षेत्रमा र वातावरण क्षेत्रलाई पनि काम गर्नुपर्छ भन्ने उद्देश्यले मैले केही योजनाहरू ल्याएँ, जसले हामीले सर्वप्रथम म के भन्न चाहन्छु भने जस्तै वातावरण खानेपानीलाई संरक्षण गर्न पनि वातावरणको अति आवश्यक हुन्छ। जस्तै वातावरण वन जङ्गल रह्यो भने पानी आउँछ, त्यही पानी संरक्षित भएर नै पानीको स्रोत हुने हो।
स्रोत हुने हो,
त्यस कारणले मेरो ठाउँमै के छ भने पहिला कुरा त हामीहरूले वातावरणलाई संरक्षण गर्नुपर्छ र दोस्रो जुन खानेपानी तथा सरसफाइ भनेर जोडिएको छ, सरसफाइ क्षेत्रमा हामीले हाम्रो कार्य क्षेत्रभित्र सेवा क्षेत्रभित्र हाम्रो 16वटा टोल विकास संस्थाहरू छन्, जसलाई हामीहरूले सुरुमा सानो उसबाट सुरु गऱ्यौँ। कम्तीमा ती टोल विकासहरूलाई सरसफाइ जस्तै टोल विकास संस्थाहरूले के गर्छन् भन्दा वा झाडु सफा गर्दै हिँड्ने यताउता गरेको देखेपछि मैले भने खानेपानी संस्था पनि यसमा जोडिनुपर्छ भन्ने उद्देश्यले सुरुमा मेरो कार्यकालको सुरुमा मैले 5000 त्यस टोल विकास संस्थालाई सरसफाइ सम्बन्धी जस्तै कुचो, डोको अथवा कि ग्लोभ्सहरू, पन्जाहरू यिनी किन्नको लागि 5000 उपलब्ध गराउने भनेर मैले सुरुमा त्यसरी यो टोल विकास 16वटा टोल विकास र 2टा विद्यालयलाई गरेर 5-5 हजार दिने निर्णय गरेर हामीले वितरण गरियो।
पन्जाहरू,
त्यसपछि फेरि हामीहरूले टोल विकास संस्थाहरूलाई र जनप्रतिनिधि राखेर सरसफाइ क्षेत्रमा हामीले अझै राम्रो काम के गर्दा तपाईँहरूलाई आवश्यक के हो त भनेर हामीहरूले फेरि एउटा अन्तर्क्रिया सरसफाइ सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र त्यहाँबाट के निचोड निस्क्यो भने अलिकति झाडु सरसफाइ त गर्छौँ तर त्यो सरसफाइ गरेको चिजहरूलाई राख्ने डस्टबिन अलिकति व्यवस्थापन भए राम्रो हुन्थ्यो बजारहरूमा भन्ने कुरा आइसकेपछि धेरैको जिज्ञासा र त्यही माग भए बमोजिम हामीहरूले दोस्रो वर्ष हामीहरूले डस्टबिन बनाएर हामीहरूले झन्डै 10,000 बराबरको डस्टबिन बनाएर डस्टबिन सहित होइन हामीहरूले एउटा एकदम ड्रम प्लास्टिकको ड्रम काटेर स्ट्यान्ड सहितको ट्याक्कै राख्न मिल्ने र त्यसलाई फेरि निकालेर जस्तै फोहोरको गाडी आउँदा निकालेर पनि हाल्न मिल्ने गरेर माथि साँच्ने किसिमको बनाएर कुचो सहित हामीहरूले त्यो वितरण गऱ्यौँ भने अहिले यो वर्ष फेरि हामीहरूले सरसफाइमा प्रत्येक टोल विकासलाई के आवश्यक छ तपाईँहरूले भन्दा डस्टबिन हामीलाई कोहीले डस्टबिन पनि चाहिएछ भने कोहीले अन्य भन्दाखेरि त्यहाँबाट हामीले के सोच्यौँ भने अब सबैको अलग अलग मागलाई सम्बोधन गर्नलाई हामी तपाईँहरूलाई जे आवश्यक हुन्छ टोल विकास संस्थालाई सरसफाइ सम्बन्धी काम गर्नलाई त्यही खरिद गरेर बिल पेस गर्नुहोस् र हामीहरूले प्रत्येक टोल विकासलाई 16वटा टोल विकासलाई 10-10 हजार र हाम्रो सेवा क्षेत्रभित्र 3टा विद्यालय छन्, 3टा विद्यालयलाई पनि 10-10 हजारको सरसफाइ सम्बन्धी वितरण कार्यक्रमलाई निरन्तरता दिएका छौँ।
डस्टबिन तपाईँले के डोको सोको बनाउनु हो कि प्लास्टिकको किन्नुभयो? ए हजुर, त्यो नगदै दिँदाखेरि कतै त्यसको सदुपयोग दुरुपयोग पनि हुन सक्ने सम्भावना हुन्छ नि, त्यसतर्फ कतिको ध्यान दिनुहुन्छ?
हामीले राम्रो प्रश्न उठाउनु, हामीले यसलाई के अनुगमन समिति पनि राखेका छौँ, बनाएका छौँ सरसफाइ सम्बन्धी अनुगमन। त्यसलाई हामीले के गर्छौँ भने उहाँहरूले सामान नै किन्नुपर्छ, सामान किनेर बकाइदा भ्याट बिल अथवा पान बिल ल्याउनुहुन्छ उहाँहरूले सामान खरिद गरेको होइन, त्यसलाई हामीले मैले भनिसकेँ अनुगमन समिति त्यसलाई हेर्छ सामान किनेको छ अथवा जस्तै सरसफाइ क्षेत्रमा नाली साली कहीँ जाम भएर होइन सफाइ गर्नुपर्ने व्यक्ति लगाउनु पर्ने छ भने पनि त्यसलाई हाजिरी डोर भराएर होइन त्यसरी एकदम पारदर्शी तरिकाले। र हामीले पैसा दिँदा क्यास नगद दिँदैनौँ, संस्थाको नाममा चेक दिन्छौँ र संस्थाले पनि टोल विकास संस्थाले पनि निर्णय बकाइदा निर्णय गरेर हामीले यो भन्दा जस्तै अध एक दुईजनाले लग्यो भने त समस्या हुनसक्छ, टोल विकास संस्थाको पनि निर्णय गराएर होइन, हामीले सरसफाइ सामान यो खरिद गऱ्यौँ, हामीलाई उक्त रकम उपलब्ध गराइदिनु भनेर माग गर्ने गरी टोल विकासको पनि एउटा निर्णय भयो भने, किन भन्दा तलका सदस्य सम्बन्धलाई पनि त्यो त राम्रो काम भएछ है, यो हो भन्ने कुरा हुनसक्छ नि, त्यसरी हामीले लिएका छौँ।
हजुर हजुर साक्षी जमानी चाहिँ राम्रोसँग राख्नु पर्यो।
हजुर,
भोलि बिहान कतै परियो भने त अप्ठ्यारोमा परिन्छ, मिसयुज नहोस् भनेर।
मिसयुज नहोस् भनेर
अब यो यति हुँदा हुँदै पनि सरसफाइको मामला मैले थोरै अझै खोतल्न खोजेँ। जस्तै तपाईँको कतिपय यता टोलमा हामी देख्छौँ, कतै कतै शनिबार, कतै कतै के अरे हरेक महिनाको अमुक दिन होइन, 3 गते, 5 गते, 7 गते अथवा 15 गते यस्तो गरेर सरसफाइ गरेको देखिन्छ।
अन्तिम
भनेपछि त्यसरी तपाईँहरूले भनेपछि यो संस्था मातहतका जुन टोल संस्थाहरू छन्, टोल विकास संस्थाहरू, उनीहरूलाई कसरी प्रशिक्षण दिनुभएको छ?
हामीहरूले प्रशिक्षण भन्दा नि हामीले अन्तर्क्रिया राख्छौँ होइन, वर्षमा 2टा 3टा राख्छौँ। त्यसपछि सबै टोल विकासका पदाधिकारीसहित बोलाउँछौँ हाम्रै संस्थामा र त्यसरी एउटा सरसफाइ सम्बन्धी विभिन्न अन्तर्क्रियाहरू गराएर विज्ञहरू ल्याएर त्यसरी गर्ने गरेका छौँ।
यो भयो। अब जस्तै वाटर रिसोर्सका बारेमा फेरि तपाईँलाई अलिकति मैले थप्न खोजेँ। जसरी कि अहिले जुन पर्यावरणीय क्षति जुन भइरहेछ, ओजोन त घटिरहेछ, अक्सिजनको मात्रा घटिरहेछ, अनि यो सब यसलाई संरक्षण गर्नको लागि पर्यावरण जोगाउने ठुलै अभियान चलाएका छन् विभिन्न एनजिओ आइएनजिओहरूले पनि। तपाईँहरूले कतिको तालमेल मिलाएर खास गरी यो चुरे क्षेत्रमा अलिकति नाङ्गा डाँडा देखिन थालिसके, किनभने त्यो कटान, वृक्ष कटान भइरहेछ, वृक्षारोपण कम छ। यसको बारेमा तपाईँहरूले के सोचिरहनु भएको छ?
यसको विषयमा अब जस्तै हामीहरूले हाम्रो संस्था त अलि सानो भएको हुँदाखेरि हामी त्यति माथिसम्म त पुग्न सकेका छैनौँ। त्यही पनि हामीहरूले नगरपालिका स्थानीय पालिकाहरूलाई हामीले आफ्नो तर्फबाट गरेछौँ भने हामीले अर्को काम के गरिरहेका छौँ, जस्तै अहिले भर्खरै प्रश्न गर्नुभयो, अहिले भर्खरै विश्व वातावरण दिवस जस्तै जुन 5 होइन, जेठ 22 गतेदेखि 28सम्म यो विश्व वातावरण तथा 26औँ सरसफाइ दिवस अहिले नेपालको राष्ट्रिय हो।
हजुर हजुर,
हामीहरूले वर्षेनी हामीले यसलाई वातावरण, मैले अहिले भने वातावरण जोगाइयो भने पनि पानीको संरक्षण जोगिने हो।
हो, संरक्षण हुन्छ। हजुर,
त्यस कारणले हामीहरूले विद्यालय त्यसपछि जस्तो उपभोक्ताहरूलाई कम्ती अनि वृक्षारोपण एउटा घरमा भए पनि एउटा दुईवटा फलफुलका बिरुवाहरू रोपिदिनुहोस्, यसले पनि केही वातावरणमा सहयोग पुग्छ भनेर हामीले गराएका छौँ। र यो वर्षदेखि विगत वर्षमै हामीहरूले 3टा विद्यालयहरूलाई होइन वृक्षारोपण त्यही विश्व वातावरण दिवसकै दिन हामीले वृक्षारोपण गराउने र सरसफाइ 26औँ 25औँ थियो त्यो वर्ष पोहोर साल 25औँ राष्ट्रिय सरसफाइ दिवसमा जस्तो विद्यालय भनी सामुदायिक विद्यालय भनिसकेपछि त्यहाँ विभिन्न गरिब दलित विभिन्न एउटा ठुलो समुदायमा उपस्थित हुन्छ।
ए हुन्छ हुन्छ, हजुर।
त्यस कारणले त्यहाँ सरसफाइ क्षेत्रमा काम गर्नुपर्छ भने हामी जस्तै त्यहाँ त्यो विद्यालयलाई चाहिने होइन टोयलेटहरूलाई चाहिने ब्रसहरू भयो, फिनेलहरू भयो, अन्य सरसफाइका सामान, हात धुने साबुनहरूदेखि लिएर हामीहरूले 3टा विद्यालयलाई त्यो सरसफाइ क्षेत्रमा हामीहरूले यसरी काम गरेका थियौँ विगतमा।
अब जस्तै राष्ट्रपति चुरे संरक्षण विकास कोष भन्ने पनि छ नि एउटा संस्था, त्यो संस्थासँग तपाईँहरू कतिको जोडिन प्रयास गर्दै हुनुहुन्छ?
त्यससित हामी त्यति जोडिएका छैनौँ, तर सामुदायिक वनहरूसित भने खानेपानीको कार्यक्रम हुँदाखेरि सामुदायिक वनलाई बोलाउने, सामुदायिक वनको हुँदाखेरि खानेपानीहरू संस्थाहरूलाई बोलाउने एउटा प्रचलन हामीहरूले राखेका छौँ। किन भन्दा वन र खानेपानी भनेको एकदम नङ र मासुको सम्बन्ध हो, जोडिएको संस्था हो।
एकदम एकदम जोडिएको संस्था हो।
त्यस कारणले एक आपसमा पर्दाखेरि हामी कोअर्डिनेसन गरेर काम गर्ने गरेका छौँ।
हजुर। अब जस्तै कि अहिले भर्खर भारतमा एउटा क्रिकेटको गेम चलिरहेछ, आइपिएल भन्ने, इन्डियन प्रिमियर लिग भन्ने।
हजुर,
त्यसमा जसले डट बल हान्छ, अर्थात् त्यसको बलमा रन बन्दिन, त्यहाँ एउटा सानो वृक्षको चिन्ह देखाइन्छ, पछि त्यसलाई मेटाएर फेरि जिरो बनाउँछन् कि। अनि त्यो देखिए बापत आइपिएल र इन्डियन केही संस्थाहरू मिलेर एउटा डट बल बापत 6वटा रुख रोप्ने तिनीहरूको प्लानिङ चल्दैछ। अब त्यसलाई मैले उदाहरणको रूपमा एउटा लिएँ यहाँ। हामी कहाँ जस्तै घरमा बच्चा जन्मियो त 10वटा रुख रोपिदिउँ होइन, हाम्रो चाहिँ अब जन्मोत्सवको कार्यक्रम छ 100वटा रुख चाहिँ रोपौँ, यस्ता खालका केही परियोजना ल्याउन सकिन्न?
निश्चय नै सकिन्छ। यसलाई प्रयत्न चाहिँ गर्ने हो। अहिले पनि मैले भर्खरै यहाँ साझा उसमा यो कार्यक्रममा आउँदै गर्दा मलाई सैनामैना नगरपालिकाबाट जस्तै यो वृक्षारोपण यो रोपण सम्बन्धी बिउहरू आएका छन् रोप्नको लागि होइन, त्यसलाई अब खानेपानी संस्थाले एउटा सहकार्य गरिदिनु पर्यो गरेर होइन, वृक्षारोपण गरिदिनु पर्यो भनेर भन्ने अहिले भर्खर मात्रै जानकारी आएको छ।
हजुर,
त्यसलाई पनि हामीले मैले भनिसकेँ अहिले अब 5 जुन होइन विश्व वातावरण तथा सरसफाइ 26औँ सरसफाइ राष्ट्रिय दिवस आउँदैछ। त्यसमा हामीहरूले पोहोर साल पनि पोहोर भर्खर सुरु गरेका छौँ भने अहिले अलिकति बृहत गरेर उपभोक्ताहरूलाई व्यापक गरेर गर्दै गर्दै गयो भने निश्चय नै यसले पनि अलिकति टेवा पुग्छ जस्तो लाग्छ।
अलि व्यापक गर्ने। मुक्तबहादुर सर, एउटा कुरा तपाईँ जुन टेवा पुग्छ भन्नु नि, यसमा अलिकति गुनासो के आउँछ नि, त्यो नेपालीमा एउटा थेगो छ नि, हिँड्दैछ पाइला मेट्दैछ भनेको, वृक्षारोपण चाहिँ गरिन्छ, त्यो वृक्ष चाहिँ आफै ठुलो हुने त होइन, त्यसलाई अलिकति गोडमेल गर्नु पर्यो, अलिकति केही खाद प्रविधि के के छ त्यसको, त्यसलाई उत्थान गर्नलाई, त्यसलाई बढाउनका लागि त्यो गरेको पटक्कै देखिन्न नि।
हो, राम्रो कुरा भन्नुभयो। तर मलाई विगत वर्षमा मलाई पनि त्यही लाएर जुन हामीले थोरै थोरै बिरुवाहरू विद्यालयलाई त दियो, विद्यालयले त्यसलाई संरक्षण गर्यो कि नै भनेर
कतै लगाए पनि होला नि, फोटो पनि खिचाए होला नि,
लगाउँदाखेरि त स्वयं हामी जो गएर लगाइयो होइन, त्यसको संरक्षण भएछ कि नै भनेर म फेरि दुई तिनचोटि त्यसलाई हेर्न पनि गएँ कि जाँदाखेरि दुई तिनटै विद्यालयमा अहिले पनि तिनी बिरुवाहरू आँपका होइन उसका अमलाका बिरुवाहरू दिएका थियौँ हामीले। अहिले पनि तिनी बिरुवाहरू देख्दाखेरि मलाई खुसी लाग्छ, किनभने हो यस्तै काम भयो भने होइन, जस्तै यहीँ जनचेतना माध्यमिक विद्यालयमा म आफै स्वयं उपस्थित भएर लगाएको थिएँ। त्यहाँ सरस्वती राष्ट्रियमा तिनटै विद्यालयमा अहिले पनि तिनी बिरुवाहरू छन्। त्यस कारणले गर्दाखेरि बिरुवा दिने मात्रै होइन कि त्यसको संरक्षण र त्यसलाई त्यो भएछ कि नै भनेर झकझगाइयो भने पनि त्यो जसलाई हामीले उपलब्ध गराएका छौँ उसलाई पनि झकझगाइयो भने त्यो काम राम्रो हुनसक्छ भन्ने लाग्छ।
त्यसलाई चाहिने खाद मलको व्यवस्था पनि त हुनु पर्यो। हजुर, अब यो क्रमलाई चाहिँ अगाडि बढाउनका लागि जस्तै 5 जुनको यहाँले कुरा गर्नुभयो, 5 जुनमा अलिकति व्यापकता चाहिँ देखिन्छ पहिलेका वर्षहरूभन्दा, तर त्यसको सार्थकतामा कता कता प्रश्न चिन्ह विभिन्न पत्रिकामा आर्टिकलहरू त्यही दिन पनि आउँछन्, त्यसको एक दिनपछि पनि आउने गर्छन् कि। अब यसलाई कसरी तपाईँले सामञ्जस्य मिलाउनुहुन्छ?
यसलाई 5 जुनलाई जस्तै हामीले त एउटा हामीले भन्दा मेरो संस्थाले त हामीले एउटा अभियानकै रूपमा गर्छौँ होइन।
हजुर,
त्यो सँगसँगै यो खानेपानी महासङ्घ म कोषाध्यक्ष भएको नाताले पनि हामीले हाम्रो यो सैनामैना खानेपानी महासङ्घमा आबद्ध 22वटा संस्थाहरू छन्। हामीहरूले 22वटा खानेपानी संस्थालाई पदाधिकारी राखेर हामीहरूले योलाई तपाईँहरूले खानेपानी मात्रै होइन है, वातावरण र सरसफाइलाई पनि तपाईँहरूले जो दिनुपर्छ भनेर खानेपानी महासङ्घले यसलाई एकदम विज्ञ ल्याएर होइन, तपाईँहरूले आफ्नो सेवा क्षेत्रभित्र बाहिर गर्न सक्नुहुन्न भने पनि कम्ती आफ्नो सेवा क्षेत्रभित्र यो वृक्षारोपण तथा सरसफाइको कार्यक्रमहरू लागू गर्दाखेरि राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम विगतमा पनि गरेका हौँ र अहिले पनि गर्दैछौँ। र यसै सिलसिलामा फेरि हाम्रो जिल्लामा पनि खानेपानी महासङ्घ, रूपन्देही जिल्लामा खानेपानी महासङ्घ छ। यसले यही 24 गते कञ्चन गाउँपालिकाको सभा हलमा त्यस्तै विज्ञ ल्याएर जिल्लाभरिकै खानेपानी र सामुदायिक वन, अहिले मैले भनिसकेँ सामुदायिक वनलाई पनि यसमा जोड्नुपर्छ भन्ने वातावरण भएको हुँदाखेरि सामुदायिक वन र खानेपानीहरूलाई ल्याएर एउटा विज्ञ टोलीद्वारा अन्तर्क्रिया हुँदैछ यही ज्येष्ठको 24 गते कञ्चन गाउँपालिका सभा हलमा।
हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिएर खानेपानी तथा सरसफाइका बारेमा जानकारी गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
नमस्कार, धन्यवाद छ सरलाई। र सर्वप्रथम मलाई यो साझा टेलिभिजनमा आएर यो आफ्नो संस्थाको बारेमा, विभिन्न उपभोक्ताहरूको बारेमा, संस्थाले गरेका गतिविधिहरूका बारेमा जानकारी गराउने, उपभोक्ताहरूलाई सञ्चार मिडियामा जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा साझा टेलिभिजन लगायत सरलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, हामी आज यस कार्यक्रममा समसामयिक विषय अर्थात् अहिलेको गर्मीयाममा खानेपानी तथा सरसफाइमा कसरी ध्यान दिनुपर्ने र खानेपानीको जगेर्ना गर्ने, खानेपानीलाई चाहिँ बचत गर्ने र खानेपानीलाई उचित तरिकाले प्रयोग गर्ने विविध विषयवस्तु समेटेर कार्यक्रम सञ्चालन गर्दैछौँ। र तपाईँ अहिले लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन हेर्दै हुनुहुन्छ र आजको यस कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेट्ने बाचा बन्धन गर्दै आजको लागि यति नै। हस्त, नमस्कार।